भूउपयोग ऐन अनि त्यसपछि नियमावली अब नीति सबैले चाहिँ 10 प्रकारको जग्गा वर्गीकरण गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। त्यो अनुसार पटक पटक समय स्थानीय तहलाई दिँदा पनि धेरैले गरेका छैनन् भन्ने कुराहरू आइरहेछ। हालसम्म चाहिँ कतिले यो वर्गीकरण गरे, कति वर्गीकरण गर्ने प्रक्रियामा छन्?
अब यो हाम्रो चाहिँ पछिल्लो पटकको म्याद थप भइसकेको थियो, असार मसान्तसम्म भूउपयोग क्षेत्र वर्गीकरण गरिसक्नुपर्ने भन्ने आशय थियो हाम्रो। त्यसमध्ये अब हालसम्म 253वटा पालिकाहरूले गरिसक्नु भएको छ भनेदेखि 153वटा पालिकाहरूले अब अन्तिम चरणमा हुनुहुन्छ। उहाँको सायद असार मसान्तसम्म उहाँहरूको सकिन्छ होला। 406वटा पालिकाहरू अब हाम्रो बुझाइमा उहाँहरू चाहिँ अब यो वर्गीकरणको लगभग काम सम्पन्न गरिसकेको अवस्था हो भन्ने हामीले बुझेका छौँ।
पछिल्लो प्रवृत्ति चाहिँ कस्तो देखिएको छ? यो नगर्दा पनि हुन्छ भन्ने जस्तो देखिएको हो कि के छ?
ट्रेन्ड के छ भन्ने जुन यहाँको प्रश्न छ, जुन हाम्रो अघिल्लो वर्ष भनौँ न यो गत असार मसान्तसम्म जम्मा 133वटा पालिकाहरूले कार्य सम्पन्न गर्नुभएकोमा आजसम्म 253ले गरिसक्नु भएको छ। फेरि हामी नियमित रूपमा फलोअप पनि गरिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत चाहिँ स्थानीय तहहरूलाई चाहिँ अब यो जग्गा प्रशासन अवरुद्ध हुने भएको हुनाले भूउपयोग क्षेत्र वर्गीकरणको काम अगाडि बढाइदिन भनेर चाहिँ सहजीकरणका लागि भनेर हामीले परिपत्र पनि गरेका थियौँ। सबै पालिकाहरू कुनै न कुनै तरिकाले काम गरिराख्नु भएको अवस्था छ। र अब हाम्रो आशा के छ भनेदेखि अब विवरण जस्तो सुकै आए पनि असार मसान्तसम्म सबै सक्नुहुन्छ कि भन्ने अपेक्षा हामीले राखेका छौँ।
वर्गीकरणमा कतिपयले अब जनशक्तिको अभाव, प्राविधिक क्षमताको अभाव लगायतका कुरा पनि उठाएका थिए। अब अहिले पछिल्लो समयमा पनि स्थानीय तहहरूले चाहिँ तपाईँहरूलाई हामीले यो यो कारणले गर्न सकेनौँ भनेर कुनै त्यस्तो समस्याहरू देखाएका छन् कि अथवा अलिकति बेवास्ता गरे जस्तो देखिन्छ?
होइन, यस्तो छ। अब यसमा अब हामीले चाहिँ अब प्रत्यक्ष रूपमा भूउपयोग ऐन र नियमावली स्थानीय तहलाई नै यसको जिम्मेवारी तोकेको हुनाले अब हामीले त्यसरी चाहिँ फलोअप उहाँहरूले हामीलाई रिपोर्टिङ गरिराख्नु पर्दैन। तथापि अब जग्गा प्रशासन अवरुद्ध हुने भावनाले हामीले चासो राख्दछौँ। अब नापी विभागले प्राविधिक सहयोग उपलब्ध गराउने भन्ने कानुनी व्यवस्था छ। उहाँहरूले नापी विभागलाई चाहिँ आवश्यक प्राविधिक सहयोगलाई उहाँहरूले एप्रोच गरिराख्नु भएको छ। र अब काममा सहजीकरण होस् भन्ने हेतुले हामीले गत वर्षै निर्देशिका पनि जारी गरेका थियौँ मन्त्रालयबाट, स्थानीय तहहरूलाई काम गर्न सहज होस् भन्ने उद्देश्य राखेर। पछिल्लो समय मेरो विचारमा त्यो निर्देशिकाले पनि उहाँहरूलाई काम गर्न सहज भइराख्यो होला। सबै पालिकाहरू चाहिँ यसप्रति प्राथमिकतामै राख्नु भएको जस्तो हामीले बुझेका छौँ। अब हामीले जहाँ पनि हाम्रो सम्पर्कमा आउनुहुँदाखेरि उहाँहरूले चासो लिइराख्नु भएकै छ। केही प्रक्रियागत हिसाबले अब विवरण आउँदाखेरि चाहिँ उहाँहरू त्यो चरणमा हुन सक्नुहुन्छ। त्यसैले हामी आशावादी छौँ। खास गरी अब यो दुर्गम क्षेत्रको पालिकाहरूमा त्यति जग्गा प्रशासन सम्बन्धी कामको पनि त्यति चाप नहुने भए हुनाले त्यति चासो कम भएको पनि हुन सक्दछ।
तपाईँले चाहिँ जग्गा प्रशासन अवरुद्ध हुन सक्छ भन्नुभयो, त्यो भनेको चाहिँ के के हो?
अरू के होइन सर, त्यसमा चाहिँ कस्तो छ भने ससीम कित्ता जग्गा पास गर्नलाई कुनै समस्या छैन, अंश भण्डारको काम गर्नलाई समस्या छैन, अब जग्गा प्राप्ति सम्बन्धी लगत कट्टा गर्न समस्या हुँदैन। तर यो जुन चाहिँ खरिद बिक्री गरेर कित्ता काट गरेर जुन चाहिँ जग्गा बिक्री भनौँ न स्वामित्व हस्तान्तरण हुने विषय चाहिँ त्यसपछि त्यो अवरुद्ध हुन्छ। किन भूउपयोग क्षेत्र वर्गीकरण गरिसकेपछि मात्रै अब त्यो भूउपयोग क्षेत्र अनुसारको चाहिँ नि न्यूनतम क्षेत्रफल कायम हुने गरी कित्ता काट गर्नुपर्ने व्यवस्था भएको हुनाले अबको जग्गा प्रशासन अवरुद्ध हुने भनेको चाहिँ यदि कुनै व्यक्तिले आफ्नो जग्गा कित्ता काट गरेर बिक्री गर्न चाहनुहुन्छ र त्यो ठाउँ त्यो पालिकाको चाहिँ भूउपयोग क्षेत्र वर्गीकरण भइसकेको छैन भनेदेखि त्यस्तो काम चाहिँ रोकिने हो।
उदाहरणका लागि कोही व्यक्तिसँग चाहिँ मानौ 4 आना जग्गा छ, पहिले नै कित्ताकाट भइसकेको, र उसले अर्को व्यक्तिलाई बिक्री गर्न चाह्यो भने बेच्न मिल्छ कि मिल्दैन असारपछि?
मिल्छ। त्यो त ससीम कित्ता भनेकै कित्ता काट गर्नु परेन, आफ्नो नाममा भयो कित्ताहरूको लागि बिक्री गर्नलाई चाहिँ नि कुनै समस्या भएन। तर मसँग 8 आना जग्गा छ, मैले चाहिँ 4 आना बिक्री गर्न चाहेँ भने मैले सकिनँ। त्यसपछि
भनेपछि मुख्य रोकिने भनेको कित्ताकाट नै हो, अरू अंशभन्दा दृष्टिबन्धक लगायत चाहिँ रोकिँदैन।
कित्ता काट रोकिने हो। हजुर, रोकिँदैन।
भनेपछि अब यो कित्ताकाट रोकिँदाखेरि त फेरि त्यसले पनि ठुलो असर पर्न सक्छ। त्यही भएर स्थानीय तह, नगरपालिका, गाउँपालिकालाई चाहिँ मन्त्रालयको धारणा अथवा तपाईँको चाहिँ भनाइ के छ? यो असार अगाडि नै सकाउनका लागि उनीहरूले के गर्न सक्छन्?
अब हामी यसमा के भन्न चाहन्छौँ भने अब दुर्गम क्षेत्रको पालिकाहरूका हकमा नापी विभागले उपलब्ध गराएको जुन विवरण छ त्यो नै उपयुक्त हुन सक्छ। उहाँहरूले यदि काम अगाडि बढाउन सक्नु भएको छैन भने त्यही विवरणलाई पनि तथ्याङ्कलाई उहाँले उपयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा अधिकांश दुर्गम क्षेत्रको त्यो भूउपयोग क्षेत्र नक्सा डेटा हाम्रो खासै धेरै पुरानो छैन। त्यसकारण चाहिँ त्यसैलाई उहाँहरूले त्यो निर्देशिकामा पनि त्यो व्यवस्था छ। तपाईँले नापी विभागले पठाएको विवरण हेर्नुहोस्, त्यो विवरण काम लाग्ने छ भने जस्ताको तस्तै प्रयोग गर्न सकिन्छ। यदि नापी विभागले तयार गर्दाखेरि चाहिँ कुनै ठाउँमा यो क्षेत्र हुनुपर्छ भन्नुपर्ने क्षेत्र फरक ढङ्गमा उपयोग गर्नुपर्ने रहेछ भने मात्रै उहाँहरूले अद्यावधिक गर्ने कुरा हो। तसर्थ मात्रै परिवर्तन हुने अवस्था भएको हुनाले दुर्गम क्षेत्रको हकमा नापी विभागले उपलब्ध गराएको जस्ता तस्तै उपयोग हुन सक्छ। उहाँहरूले चाहिँ अलिकति अध्ययन गरेर हेर्नुभयो, त्यसै त्यही डेटालाई रिभ्यू गर्नुभयो भने काम बन्छ होला भन्ने हाम्रो एउटा प्राविधिक सुझाव भनौँ न। तथापि त्यो उहाँहरूको क्षेत्राधिकारको विषय भयो, उहाँहरूले चाहिँ त्यसरी चाहिँ रिभ्यू गरेर हेर्नुभयो भनेदेखि त्यो डेटा नै काम लाग्ने हुनसक्छ, एउटा हाम्रो त्यो सुझाव छ। अब जहाँ घर जग्गा कारोबार बढी छ उहाँहरू काम गरिराख्नु भएकै छ। अब केही महानगर उपमहानगरमा पनि कृषि क्षेत्र मात्रै छुट्याएको भन्ने बुझिन आएको छ। कृषि क्षेत्र मात्रै छुट्याएर हुँदैन, त्यो त त्योभित्र कृषि कुन हो, आवास कुन हो, अब कतिपय पालिकाहरूमा सबै गैर कृषि क्षेत्र भनेर मात्रै छुट्याएको अवस्था छ। त्योभन्दा पनि अब त्यहाँ चाहिँ नि भूउपयोग नीति, भूउपयोग ऐन र नियमावलीमा जे जति क्षेत्र भन्ने उल्लेख भएको छ ती क्षेत्रहरू ऐन र नियमावली भनौँ न उल्लेख भएका क्षेत्रहरूका आधारमा वर्गीकरण। अब सबै क्षेत्र त्यहाँ नहुन सक्दछन्, जस्तो अब आवास हुनसक्छ, व्यावसायिक हुनसक्छ, औद्योगिक हुनसक्छ, कृषि हुनसक्छ, सार्वजनिक उपयोगको क्षेत्र हुनसक्छ। त्यस्ता क्षेत्रहरू छुट्याएपछि मात्रै कित्ताकाट हुने भएको हुनाले अब यदि कुनै पालिकाले कृषि र गैर कृषि मात्रै छुट्याउनु भएको छ भने पनि साउन 1 गतेदेखि त्यस्तो ठाउँमा कित्ताकाटमा अवरुद्ध हुने अवस्था हो। त्यसैले उहाँहरूले चाहिँ नि अब अझ किन केही न केही काम भइसकेको अवस्था छ, पहिले धेरै जसोले मापदण्ड पनि तयार गरिसक्नु भएको अवस्था भएको हुनाले उहाँहरूले सक्नुहुन्छ होला। अब साउनमै सकिनु भएन भने 10-15 दिन थप लाग्न सक्ला, भदौमा सकिएला। त्यसैले तर त्यो नहुँदासम्म चाहिँ कित्ताकाटबाट हुने जग्गा प्रशासनको काम चाहिँ अवरुद्ध हुन्छ।
असार मसान्तसम्म पनि स्थानीय तहहरूले जग्गा वर्गीकरणको काम सम्पन्न गरेनन्, त्यसपछि पनि त्यसमा चासो राखेनन् भने चाहिँ सङ्घीय सरकारले, भूमि सुधार मन्त्रालयले यसलाई चाहिँ अलि दबावपूर्ण रूपमा कार्यान्वयन गराउन सक्छ कि सक्दैन, अथवा त्यो दिशामा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
यसमा दबाब दिने भन्ने कुरो छैन, किन भन्दा अब स्थानीय तहलाई नै कानुनले दिएको जिम्मेवारी भएको हुनाले जग्गा प्रशासन रोकिनु नै स्थानीय सरकारको लागि एक किसिमको दबाब हुन्छ नै। अब हामीले माथिबाट दबाब दिइराख्नु पर्दैन, तर हामी चाहिँ के भने हाम्रो तर्फबाट सहजीकरण गर्नुपर्ने केही कुराहरू छन् भने अझ बढी यसमा चाहिँ हामी अगाडि बढ्छौँ भनौँ न, त्यसरी चाहिँ अगाडि बढ्छौँ।